झापाको दमक 9 स्थित पूर्वेली टोल विकास संस्थाको 22औं वार्षिक साधारण सभाले उमानाथ न्यौपानेलाई पुनः अध्यक्षमा चयन गर्दै नयाँ कार्यसमिति गठन गरेको छ। साधारण सभामा आगामी आर्थिक वर्षका विकास योजना प्रस्तुत गरिनुका साथै स्थानीय सरकार र टोल विकास संस्थाबीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिइएको छ। झापाको दमक नगरपालिका 9 स्थित पूर्वेली टोल विकास संस्थाको 22 औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन दमक 9 का वडाध्यक्ष कुबेर प्रसाद भट्टराईको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष उमानाथ न्यौपानेले आर्थिक वर्ष 2083-84 का लागि संस्थाले सञ्चालन गर्ने विभिन्न विकास तथा सामाजिक गतिविधिबारे जानकारी गराउनु भएको थियो। उहाँले टोलको भौतिक पूर्वाधार विकास, सरसफाई, सामाजिक एकता, वातावरण संरक्षण तथा सामुदायिक हितका कार्यक्रमलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मा प्लम लागेका बाटाहरूमा ड्रेन तथा लकिङ टाइल लगाउने माग गर्ने र ड्रेनलाई पहिलो प्राथमिकता दिने। 2. जग्गा खरिद प्रक्रियामा अन्तिम रूप दिन पास गरेर संस्थाका नाममा लिने र भवन निर्माणको पूर्वाधार तयार गर्ने। टोल विकास बीचको बुद्ध मार्गलाई पक्की सडकका लागि सरोकार निकायसँग योजना पेश गरी कार्यान्वयन गराउन पहल गर्ने। सडक बत्तीको स्थायित्वमा ध्यान दिने। प्लम बाँकी बाटाहरूमा प्लम तथा ग्राभेलका लागि पहल गर्ने।
प्रमुख अतिथि वडाध्यक्ष कुबेर प्रसाद भट्टराईले पूर्वेली टोल विकास संस्थाले विगतदेखि नै समुदायको हितमा रचनात्मक तथा उदाहरणीय कार्य गर्दै आएको उल्लेख गर्दै संस्थाका गतिविधिको प्रशंसा गर्नुभयो। उहाँले स्थानीय सरकार र टोल विकास संस्थाबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै समुदायको समृद्धिका लागि सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो।
यो टोलमा काम विगतमा चाहिँ के थियो, अलिकति कमै भएको भन्ने छ। यो हामीले काम गरेको देख्दा त कति धेरै काम गरिरहेका छौँ तपाईँहरूसँग सहकार्य गरेर, अझै पनि त्यो उठ्न चाहिँ बाँकी नै छ। तर विगतमा हुन नसकेरै भन्छु म, यो टोलको लागि चाहिँ यो चाहिँ भयो। किनभने मैले चाहिँ भन्दै आएको छु, यो नयाँ बस्ती थियो, हामी नयाँ बस्ती भर्खरको इतिहास, नयाँ बाटा बनाउनु पर्ने, नयाँ गल्ली बाटाहरू बनाउँदै जानुपर्दा हामीलाई धेरै काम गर्नु परेको हो। हरेक वर्ष केही न केही पैसाको चाहिँ 10-20 लाख 10-20 लाखको हामीले काम गरिरहेका छौँ। हामीले यो चालु आर्थिक वर्षका लागि पनि अब कम्तीमा 20 लाख रुपियाँ पैसा, त्योभन्दा अब केही बढाउन सकिन्छ कि भन्ने कुरा अहिले चाहिँ 20 लाख रुपियाँ विनियोजन गरेर हामीले काम गरेका छौँ। यो वर्ष कम्तीमा पनि ड्रेन अथवा त्यो प्लमहरू चाहिँ बनाइसकिन्छ होला भन्ने लागेको छ। यो टोल विकास संस्थामै खर्च गरेर हामीले गरेका छौँ। करिब करिब तटबन्धको काम सकेका छौँ भन्ने लाग्छ मलाई। अब थोरै त्यहीँ छुटपुट भए पनि त्यसलाई पनि यो वर्ष पनि हामी समेट्छौँ र प्लम अथवा ड्रेन काम यो वर्ष सम्पन्न गऱ्यौँ भने अर्को वर्षदेखि हामी फेरि लकिङ टायलमा जान्छौँ। लकिङ टायल करिब 1-2 वर्षको बजेटमा यो सम्पन्न हुन्छ होला भन्ने लाग्छ।
साधारण सभाले आगामी कार्यकालका लागि उमानाथ न्यौपानेलाई पुनः अध्यक्षमा चयन गर्दै नयाँ कार्यसमिति सर्वसम्मत रूपमा गठन गरेको छ। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई निर्वाचन समितिले पद तथा गोपनीयताको शपथ गराएको थियो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, समाजसेवी, टोलवासी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले टोलको समग्र विकास, सामाजिक सद्भाव र जनसहभागितामूलक कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए।